ल आज चाहिँ हामी यो बारीमा खनेर कोदोको बिउ राख्न गइरहेका छौँ। यो बारी खन्ने, हाम्रोतिर चाहिँ कोदोको बिउ कसरी राख्ने भनेर यो खनेर यसलाई यस्तो एकदम जिल्याउने, राम्रो पार्ने अनि त्यसपछि त्यसमाथि बिउ छरेर यसरी खुट्टाले हामीले टेक्ने गरेका छौँ।
कम्तीको अब अड्डो अहिले बेल वार पार मुङजुल पर्ने हल्का बगिने।
यो चाहिँ कोदोको बिउ राख्नलाई ठाउँ तयार गरेको है साथी हो। अब असारमा रोप्नुपर्छ, कोदो रोप्नुपर्छ अनि कोदोको बिउ छर्नु पर्यो। के हार्नु हजुर, अब काठमाडौँमा बसेर सुती सुताइ हुन्छ। अब लकडाउन चाहिँ असार साउनसम्म लम्बियो भने यसै गरी ठ्याक्क ठुक्क कोदो रोप्ने बस्ने हो गाउँघरमा। यसलाई यसरी समाउने अनि कोदोको बिउ राख्ने हो।
किन यो टेक्नुपर्ने बाबा? यो चाहिँ
यो टेकेपछि उखेल्नु कमलो हुन्छ, झार पनि आउँदैन।
चराले खान्छ भनेर हो कि?
चराले त खाइहाल्छ नि खानु त, अलिअलि त। चराचुरुङ्गी पनि पाल्नु पर्यो नि त। पछि उखेल्नु सजिलो हुन्छ यस्तो चाहिँ। सिपत्ती ल्या भन्छ। त्यसलाई कम दाम सिपाबु। झन् झन् घट्यो, झन् तातो तातो सौ
मकै पातलो आएको ठाउँमा यो आलु खनेर यो मकै पातलो पातलो भएको ठाउँमा कोदोको बिउ छर्दैछौँ। मधेसबाट झरी आयो। यसरी मधेसबाट झरी आएपछि चाहिँ बर्खा लागेको भन्ने बुझ्नुपर्छ रे बाबाले भन्नुभएको।
एका फेरि म्यामले कता